हामी चाहिँ मर अनि अब मतलब बिहान अलि गाडी चल्न सुरु भएपछि र दिउँसोभन्दा नि अलि धेरै सुनसान छ। अब बिहान अलि अँध्यारोसम्म र साँझतिर अँध्यारो छ।
यता फेरि हाम्रो दामी गाडी किचन छ।
अनि गाइस यहाँ चाहिँ यस्तो छ पुरा के के खाने भनेर यहाँ फुडहरूको नाम छ। अनि यहाँ चाहिँ यस्तो हाम्रो बबाल लाइट किचन होइन, कति मस्तको देखियो साँझको बेला झिलिमिली बलिरहेको छ। अनि लाइट बलिरहेको बबाल देखिया यही देख्न सक्नुहुन्छ हजुरले। उहाँ चाहिँ गौतम बुद्धको नि फोटो नि छ हौ। यही हो, यो चाहिँ यता गाइज, म चाहिँ यता छु guys.
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope जरुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। अनि चाहिँ अस्ति चाहिँ धान उठाएको दुईवटा गराएको गाइज, अनि चारवटा गरा मात्रै, अहिले दुईवटा गरा बाँकी छन्। अब जाने हो उठाउनुको लागि। अब हिजो चाहिँ पानी पनि पऱ्यो होइन, साँझदेखि बिहानसम्म अलिअलि, दिउँसो नि अलिअलि पऱ्यो, अनि बिहान चाहिँ शीत थियो, त्यसै कारणले गर्दाखेरि त्यही भयो।
उता चाहिँ घुमेर चाहिँ बहिनी गरा।
अनि तिरपाल पनि फाल्दै रहेछ साँझ गरेर राखेको। अनि चाहिँ अहिले चाहिँ खुलाएर अब हल्का हल्का घाम पनि लाग्छ, त्यही भएर अब त्यसपछि फेरि अनि अब सुकेपछि ट्याक्क उठाउने त्यही हो। यता म्याडम आउनु है कलेजबाट, बिहान बिहानै 5 बजे उठेर पढेर
गाइस, बहुत धूप हमारा।
धेरै बर्थडे हो नि त। उता चाहिँ मामा र आमा हुनुहुन्छ, ऊ खेतमा चाहिँ धान त्यहाँ थियो अनि काट्नु बाँकी, अनि काट्नु भयो, हरियाली थियो, राम्रो भएको थिएन। उता चाहिँ अरू मान्छेले पनि काट्ने हुनुहुन्छ। अगाडि माइजू हुनुहुन्छ त देख्नु भयो। म चाहिँ यता छु, म चाहिँ यस्तो रेडी भएर आएँ काम गर्नको लागि, धान उठाउनको लागि। ठक्कै हो यो। आमा यता हुनुहुन्छ हाम्री, खपटा राख भन्नुहुन्छ, आमा हुनुहुन्छ है, धान काटेर यस्तो राख्नु है। के अरे आमा, यो खपटाले गर्दाखेरि पछि थाहा हुन्छ अहिले त के थाहा होस्,
अहिले के त
पैसा उनलाई थाहा हुन्छ अहिले। गाइस के देख्यो त्यसले त्यहाँ चाहिँ के गर्यो गाई चाहिँ ढाके थोन निकाल्ने सुकिसक्यो, घाम लाउनु उता सामान्यमा। चाहिँ हाम्रो ठुलो मेरो माइजू हुनुहुन्छ। यता चाहिँ यस्तो पारामा, अनि यो चाहिँ यता छ।
हामी चाहिँ गाई धान उठाउनु लाग्यो।
हाम्रो आमा चाहिँ उता हुनुहुन्छ, गाली गर्नु अहिले त्यही देखाउने भनेर।
आमा तपाईँले हो यही पालो उठाउनु काम गर्नु त काका, हामीले बोक्छौँ।
उहाँ चाहिँ ठुलो मम्मी हुनुहुन्छ, धान उठाउनु भयो, आमालाई पनि बाला हालिरहेको उठाउनु भयो। उता मामा हुनुहुन्छ, उता माइजू हुनुहुन्छ, उता चाहिँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, आमा अरू दुईवटा माइजूहरू हुनुहुन्छ उता धान काट्दै हुनुहुन्छ गाइज। म चाहिँ यता छु। धानहरू उठाएर भ्याइयो सट्ट यहाँको ट्याक्क हाम्रो मावलाको खेतको। अनि त्यसपछि ट्याक्क उहाँ ठेसर लाउनु सुरु गरेर ठेसर आहा, ऊ माथि चाहिँ त्यो बसिह, उता ड्राइभर भयो, उता निहारका ठुलो मामी हुनुहुन्छ, उता मामा हुनुहुन्छ, उता माइजू हुनुहुन्छ, उहाँ त अनि अरू हुनुहुन्छ हौ। देख्नु होला हजुरले सामान्यमा। म चाहिँ यता छु गाइज।
हामीले भर्खर चाहिँ ठेसर लगाएर भ्यायौँ।
गाइज म चाहिँ यता हेर्नु हालत खराब छ, साइको जस्तो भइसक्यो, हात खाली छैन, मोबाइल पनि नभएर बल्ल बल्ल त्यहाँ बोरामा राखेको थिएँ, बल्ल बल्ल पाइएन, कलेज जानु स्ट्यान्ड पनि छैन गाइज।
गिद्दी भयो यता, यो हाँसी यता, यता मम्मी त्यहाँ हुनुहुन्छ, बाबा त्यहाँ हुनुहुन्छ।
उहाँ चाहिँ पराल छ पछाडि,
गाइस, अहिले
बाइक पराला खेल्ने होइन। ए गिद्दी आज म यहाँ राखेको यहाँदेखि चढेर यस्तो म खुट्टै कस्तो आर्के लागिरहेको कि।
यस्तो साइको भइसक्यो आएर पुरै चिथारेर यस्तो भयो गाइज।
अब हामीले चाहिँ गाइज अब चाहिँ भ्याइयो धान सान काटेर अब सब भ्याइयो, आजदेखि सब भ्याइयो।
लास्ट ल्याङ्नु रहेछ यार, यस्तो लास्ट ल्याङ्नु
अब यो बोरा लिएर घर जान हो, त्यति मात्रै काम हो। त्यसपछि अब परालको बोक्ने पालि नै आउँछ, तर पराल कहिले बोक्ने हो, अति ल्याङ हो के।
सुन्नु गाइज, लास्टै ल्याङ्नु रहेछ यस्तो यार, लास्टै चिथारेर यस्तो हालत खराब भइसक्यो।
ल गाइस त्यही हो, यहाँ यस्तो मिठो गरेर
त्यसमा चाहिँ हेर्नु ठेसर कस्तरी लगाएको देख्न सक्नुहुन्छ हजुरले। लगाइदिँदा चाहिँ यता दाम्लो ट्याक्क राखेर बोक्न लगाएको त्यो धान चाहिँ रुख दुईवटा बोक्ने अरे, के को छोरो रे,
मर्दको छोरो साथी भुत्ता दुईटा बोक्ने
मर्दाको छोरो अरे गाइज। हातमा भयो भुत लाखा दुईवटा बोक्ने अरे बोरा धानका
डराइन्छ।
गाई चाहिँ लगाएर गयो। एउटा चाहिँ अलि मिलेन कि गाइज, त्यहाँ फस्यो लास्टै गोरु छ कि गाइज। यिनी लगभग लगभग 50 किलोका बोरा हुन् गाइज। मैले पनि लान्छु अगाडि हेर्नु है। किलोको एउटा हातमा बोक्यो, एउटा हातले भिडियो बनायो अलग छु। अनि अहिले चाहिँ साँझ पऱ्यो नि त, वरिपरिको मौसम पनि हजुरले देख्न सक्नुहुन्छ यस्तो छ अहिले चाहिँ, झिलिमिली बलिरहेको च्याट्ट कति मोबाइल देखिरहेछ। अनि चाहिँ गाइज अनि खेतमा जान्छन् बोकेर सिद्धाएर भ्याएर, अनि बोरा सोरा बोकेर ठेसर सबै लगाएर भ्याएर होइन गाइज। अनि आएर नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर यो कपडा लगाएर म चाहिँ च्याट्ट भरेर म चाहिँ हिँड्न लाग्यो यसो घुम्नको लागि। अब अगाडि केही नयाँ नौलो खालको देखाउनु परेको खालको जस्तो भए देखाउँछु, देखाए भएर रहेछ भन्ने बुझ्नु होला, देखाइन्छ भने रहन्छ भन्ने बुझ्नु है त। ल गाइज हामी चाहिँ म र यो चाहिँ यहाँ है हल्का देख्नु होला हजुरले, ए अब देखाए यता चाहिँ
जम्के
रुक्न यसो। अनि फेरि गाइज हेर्न यस्तो मेन रोडहरूले यस्तो सुनसान, उता अहिले गाडी चलिरह, यता पनि गाडी चलिरह, तर दिउँसो भन्दा नि बिहान भन्दा नि अब मतलब बिहान अलिक गाडी चल्न सुरु भएपछि र दिउँसोभन्दा नि अलि धेरै सुनसान छ क्या। अब बिहान अलि अँध्यारोसम्म र साँझतिर अँध्यारो छ।
यता फेरि हाम्रो दामी ड्याडिज किचन छ
हामी गाइज यहाँ चाहिँ यस्तो छ पुरा के के खाने यहाँ फुडहरूको नाम छ। अनि यहाँ चाहिँ यस्तो हाम्रो बबाल गाडी किचन होइन, कति मस्तको त्यो साँझको बेला झिलिमिली बलिरहेको छ अनि लाइट बलिरहेको बबाल क्या त्यही देख्न सक्नुहुन्छ हजुरले। म चाहिँ गौतम बुद्धको नि फोटो नि छ हौ। त्यही हो, यो चाहिँ यता गाइज, म चाहिँ यता छु गाइज।
गाइज। हाम्रो चाहिँ यता हाम्रो गाउँको चोकमा ठ्याक्कै हेर्नु बुद्ध वाटिका होटेल यहाँ छ होइन। हाम्रो होटेल, हाम्रो त नै तर होटेल छ। अनि यतापट्टि हाम्रो भर्खर ड्याडिज देखायौँ तपाईँलाई, ड्याडिज किचन छ हाम्रो नजिक। त्यसपछि यति पर त कलोनी आगो छ, आगो होटेल रेस्टुरेन्ट छन्। अब हजुरहरूले त भिजिट गर्नुपर्छ है त। ल फेरि यहाँ मोमोहरू बवाल, ड्याडिज किचनको मोमो त हो म त्यो। अनि गाइज यहाँ चाहिँ लास्ट भिड हुन्छ कि गाडी चाहिँ होइन, र साँझमा भिड हुन्छ, तर अहिले चाहिँ भिड छैन। अरू बेला भिड हुन्छ, अहिले चाहिँ भिड छैन,
अझै नाइटको अलिअलि आएन खासै होइन।
अहिले चाहिँ त्यस्तो भिड छैन। ए गाइज अब चाहिँ गाइज हामी अब घरतिर जानु लागेको टक्क होइन। अब घर गइन्छ अनि सुतिन्छ।
त्यही हो गाइज, बाई बाई। ल गाइज आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एडभान्स भ्लग, जुन अन्तिम समयमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। आयो हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानल नयाँ भने सब्सक्राइब गरिदिनु होला, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सहयोग सेयर गर्नु होला। हजुरहरूको सानो सानो सहयोगले नै बहुत ठुलो भूमिका खेल्नेछ भन्दै त्यही आजको लागि यति नै। थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनेछु भन्दै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye, good night.
To get over
Guys उता चाहिँ आमा हुनुहुन्छ, उता चाहिँ मामा माइजू, उता नि अरू हुनुहुन्छ, अङ्कल
you.